कहाँ गए सूर्य तिम्रा, कहाँ गए रुख, काठमाडौँमा लौरै लौरा के देखाउँछौ मुख।
आदरणीय दर्शकबिन, हामी अहिले यो राष्ट्रिय सभागृहमा छौँ। यहाँ त मतगणना भइरहेको छ। बालेन शाहको अग्रता तीव्र रूपमा अगाडि छ। अब करिब करिब जितको नजिक पुगेको भन्ने कतिपयको भनाइ छ। हाम्रो साथमा एकजना बा हुनुहुन्छ, हजुरलाई स्वागत छ।
स्वागत बाबु, नमस्कार।
हजुरको नाम?
मेरो होमनाथ पुनासनी।
हजुर, तपाईँ पनि यो राष्ट्रिय सभागृहको अगाडितिर आउनु भएको छ, गेटतिर के कति कामले आउनुभयो?
म अर्थ कामले होइन बाबु, म वास्तव्य आउन चाहिँ मेरो छोरा बाहिर बस्छ, त्यो बाबुले चाहिँ के भन्नु भने फेरि त्यो स्वयं मिल्छ, हाम्रो बालनजीको अनुहार र उसको अनुहार ठ्याक्कै मिल्छ, दाढी पनि उस्तै पालेको छ। अनि उनीहरूको चाहिँ त्यो फेसबुकमा उनीहरूको चाहिँ सम्पर्क भएछ। अनि ल है बुवा, अहिले बालन दाई उठ्दै हुनुहुन्छ चुनावमा, तपाईँ त्यहाँ सहयोग गर्नुपर्छ नि भन्नु। ए बाबु, मेरो त 36 सालदेखिको कम्युनिस्ट पार्टीमा लागेको मान्छे म कसरी त्यता लागौँ त भन्दा, होइन बुवा, उहाँ चाहिँ मेरो एकदम नजिकको साथी, उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ, योभन्दा पहिलाकाले गरे हेरिहाल्नुभयो, तपाईँले हेर्दाखेरि तपाईँलाई ती मान्छेहरू बिठिकै लागेको हुनुपर्छ, हुन नि यो मलाई एकदम बिठिकै लागेको हो, कहिले केही भन्छन्, कहिले केही भन्छन्, कहिले केही भन्छन्। म एउटा सानो कलाकार जस्तो पनि हो, मैले त्यो बारेमा कविता पनि लेखेको छु। र म चाहिँ यहाँ सधैँ आउनुको कारण चाहिँ नि यो पहिलाको चाहिँ जुन सत्ताधारी भनौँ न, तिनीहरूले चाहिँ राम्रो गरेको जस्तो लागेन मलाई क्या बाबु। के राम्रो गरेनन् भन्नु होला भने मलाई बालीलाई चाहिँ म यो तारकेश्वर 11मा म बस्छु, अनि मेरो जेठो छोरो बुहारी चाहिँ यतापट्टि बस्छन्।
तपाईँले भोट बालेनलाई हाल्नुभयो?
मैले उनीहरूलाई चाहिँ भने खबरदार नि, फेरि भाइले यसो भनेको छ, यति चाहिँ बालनलाई भोट दिए नदिए थाहा पाएँ भने म काठमाडौँ नै गाउँमै आउँदिनँ नि, म उहीँ बस्छु भनेर भनेको छ। भोट हाल नि तिमीहरूले भने हामीले हाल्यौँ बा भन्थे ती छोरा बुहारी चाहिँ। उनीहरू चाहिँ यो 16 नम्बरमा बस्छन्, म चाहिँ तारकेश्वर 11 बस्छु। अब मैले भोट हाल्न चाहिँ पाइनँ, तर मेरो प्राण चाहिँ नि यो बालन बाबुमै छ बाबु।
हजुर, जुन रूपमा अहिले तीव्र रूपमा अगाडि बढिराख्नु भएको छ, अहिले धेरै मतान्तरले अगाडि हुनुहुन्छ, करिब करिब जितको नजिक पुगिसक्नुभयो, उहाँलाई के भन्नुहुन्छ?
होइन, उहाँलाई त जित त मैले अस्ति नै भनेको छु। म एउटा यो जलेश्वर विकास संस्थाको अध्यक्ष पनि छु, म एउटा धार्मिक अभियन्ता पनि हो। अनि योभन्दा पहिलाको जुन राज्य सत्ताले त्यो कोल्पु खोलामा लगेर फोहोर फालिदिएको छ, मैले जलेश्वरलाई भनेको छु, ल है भगवान् तिमी सफामा बस्ने भए बालेनलाई जित्तौ है भगवान् भनेको छु। उहाँले जित्नुहुन्छ भनेर मैले पहिल्यै भनिसकेको छु, निश्चितै छ।
जे होस् खुसी हुनुहुन्छ?
म धेरै खुसी नि बाबु, अलिअलि पनि होइन, धेरै खुसी के, अलिअलि पनि होइन के, म त जहिले पनि सपना पनि ल है बालेन जित्नु भनेर भनिरहेको छु, लौरी सिरानाले सुतेको छु मैले, त्यो गरेको छु। र मैले एउटा सानो कविता लेखेको छु, म त पढेर सुनौ है त, है त।
हाम्रो बाले चाहिँ बालेन शाहकै विषयमा एउटा कविता लेखेको छु भन्नुभएको छ। उहाँको कविता हामी सुन्न चाहन्छु।
छ।
ल
ल सबैजनाले सुन्ने होला ल है त। यो बडा बुझ्नलाई गहिरो खालको यो कविता छ। राले बा जुङ्गे बा पार्टी सिद्ध्याएका रुन्चे बा, गठबन्धनका घमण्डी बा, काठमाडौँ नगरपालिकाका भोटरले त लौरोमा ठोकेछन् बा। कहाँ गए सूर्य तिम्रा, कहाँ गए रुख, काठमाडौँमा लौरै लौरा के देखाउँछौ मुख। सुन्नुहोस् है त। जाली फटा साइट लाउनलाई युवा अब अगाडि आउँदैछन्, जाली फटा साइट लाउनलाई अब युवा अगाडि आउँदैछन्। 5 दिनपछि नेपाल छोडी विदेशतिर भाग्नेछन्, 5 दिनपछि नेपाल छोडी विदेशतिर भाग्नेछन्। यी पुराना नेताहरू है मैले भनेको चाहिँ। हामी आउन बालन यो देश सुधार्न, देवी देवता सबैलाई पुकार्न, आउन बालन यो देश सुधार्न, देवी देवता सबैलाई पुकार्न। काठमाडौँमा बालन आउँदैछन्, भ्रष्ट नेता सबैलाई काठमाडौँमा बालन उदाए, भ्रष्ट नेता सबैलाई कुदाए। काठमाडौँमा बालन उदाए, भ्रष्ट नेता सबैलाई कुदाए। जलेश्वरलाई मैले नि पुकारी, जलेश्वरलाई मै भगवानै मनाए। आयो हुरी तोरुख ढल्यो, सबै जनता लौरालाई भोट हाल्यो। आयो हुरी तोरुख ढल्यो, सबैजना लौरालाई भोट हाल्यो। लाग्यो बादल सूर्यलाई ढाकना, ढाक्नलाई काटे टिकट विदेशतिर भाग्नलाई। कोल्पु खोला जलेश्वर आरदान, बालेनजीलाई दिनुहोस् है वरदान। यो भने चाहिँ जलेश्वरमा फोहोर लडेर फालिएको छ। योभन्दा पहिलाकाले जलेश्वर भनेको कोल्पु खोलामा पर्छ, उहाँले त्यो हटाइदिनुहुन्छ कि भनेर मैले धेरै चाहिँ नि तपस्या गरेको छु।
अब बाबा अलिकति जितको नजिक पनि पुगिसक्नुभयो, अब जित उत्सव कसरी मनाउनुहुन्छ तपाईँहरू? आम तपाईँहरू त खुसी हुनुहुन्छ, अब जित उत्सव कसरी मनाउनुहुन्छ?
ओहो, चित उत्सव त म त बाबु लौरो टेकेर ओहो कति उफ्रिउँला भन्ने विचार छ मेरो।
जोस छ, त्यो शक्ति छ।
एकदम छ बाबु, एकदम छ। म त यसरी उफ्रिन्छु त लौरो लिएर बाबु, म धेरै खुसी हुन्छु। म धेरै अहिले गन्जी पनि गन्जी मगाइसकेको छु मैले, गन्जी मगाइसकेको छु मैले, गन्जी ल्याइसक्नु भएको छ, मैले मगाइसकेको छु बाबु।
अब त्यसो जित र्यालीमा तपाईँ जानुहुन्छ, तपाईँले टी सर्ट, त्यो छापेको टी सर्ट, बालेनको टी सर्ट त्यो लाएर अब त्यसो भए जित उत्सवमा।
त्यो लाउँछु म बाबु, लाउँछु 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 लाउँछु,
र
म एकदम लाग्छु, म एकदम लाग्छु।
अब अन्तिममा तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब के भन्छु भने यहाँ हाम्रो अहिलेका नयाँ बाबु युवाहरू हुनुहुन्छ नि, एउटा बालन होइन, अब हजारौँ बालन जन्मनुहोस्। यी पुरानालाई फोहोर फाल्दा चाहिँ फालेर पो हालाइदिनुहोस्, त्यति गर्नुहोस् भनेर भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
हस् बाबु, हस् हस् हस्।